मैले रिचार्ज कार्ड स्क्र्याच गर्दा रिचार्ज कार्ड बिग्रियो। अब यसलाई रिचार्ज गर्ने कसरी होला?
अब बिग्रिएको रिचार्ज कार्डलाई रिचार्ज गर्नको लागि एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा एउटा कुनै ब्राउजरलाई ओपन गरेर यहाँनिर pinrecovery.ntc.net.np search गर्नुहोस्। त्यसपछि फर्स्ट अप्सनलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर एउटा फर्म भेटाउन सक्नुहुनेछ, नर्मल छ प्रोसेस, यसलाई तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। अब त्यसको लागि थोरै जुम गर्नुभयो भने सजिलो हुन्छ। फर्स्टमा रहेको छ तपाईँले अब तपाईँसँग कुन सिम छ, पोस्टपेड छ भने पोस्टपेडमा टिक गर्नुहोला, प्रिपेड छ भने प्रिपेडमा टिक गरेर अब तपाईँले यहाँनिर फेरि थोरै तल देख्न सक्नुहुनेछ सर्भिस नम्बर भनेको तपाईँले कुन नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ त्यो नम्बर यहाँनिर सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर अर्को अप्सन रहेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ सिरियल नम्बरको अप्सन रहेको छ। सिरियल नम्बर भनेको तपाईँले स्क्र्याच गर्दाखेरि बिग्रिएको भन्दा तल्लो अप्सन हुन्छ सिरियल नम्बर रिचार्ज कार्डमा, त्यो सिरियल नम्बर यहाँनिर तपाईँले डायल गर्नुहोला। मिस्टेक नगरिकन डायल गर्नुहोला, मिस्टेक गर्नुभयो भने फेरि रिचार्ज हुन सक्दैन, रिचार्ज हुँदैन। यहाँनिर सिरियल नम्बर तपाईँले टाइपिङ गरिसकेपछि फेरि अर्को अप्सन पिनकोड, पिनकोड भनेको तपाईँले स्क्र्याच गर्दा बिग्रिएको जुन पिनकोड छ त्यो यहाँनिर टाइपिङ गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले कतिवटा पिनकोड बिगार्नु भएको छ त्यसमा स्टार डायल गर्नुहोला भने तपाईँले देख्नुभएको बुझ्नुभएकोमा पिन नै डायल गर्नुहोला है। जस्तै मेरोमा यो बिचको सबै लाइन 6वटा अङ्क बिग्रिएको छ, 6वटा अङ्क मैले स्टार डायल गरेँ। त्यसपछि बाँकी त्यहाँ देखिएको पिनकोड डायल गरिसकेपछि अब फेरि तल्लो अप्सन रहेको छ क्याप्चा। क्याप्चा भनेको तल जस्तोमा लेखेको छ त्यस्तैमा 123 AB लेखेको छ, त्यस्तै सेममा तपाईँले त्यहाँनिर डायल गरेर भेरिफाईमा क्लिक गर्नुहोला। भेरिफाईमा क्लिक गरिसकेपछि अब तपाईँको फर्म लगभग रेडी भइसकेको छ। त्यसपछि तपाईँले माथि थोरै जुम गर्नुभयो भने कन्फर्मको अप्सन भेटाउन सक्नुहुनेछ। हो, यो कन्फर्मको अप्सनमा फेरि तपाईँले यहाँनिर क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि सक्सेसफुल्ली रिचार्ज कार्ड रिचार्ज भइसकेको छ। मेरोमा तुरुन्तै म्यासेज आइसकेको छ, तुरुन्तै काम गर्छ है। तपाईँको यहाँनिर कन्फर्म गरिसकेपछि यहाँनिर अब recharge anti recharge card supported भन्यो, रिचार्ज भइसक्यो। तपाईँहरूले पनि यसै गरी बिगारेर घरमा रिचार्ज कार्ड राखिरहनु भएको छ, पिनकोड स्क्र्याच गर्दा बिगारेर भने यही तरिकाबाट सजिलैसँग रिचार्ज गर्न सक्नुहुनेछ। अनि तपाईँलाई मोबाइलमा कुनै पनि समस्या परेमा अथवा कुनै पनि समस्याको लागि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ।